त खै क्यारम क्यारम भइरहेछ, ग्रामर नजानेर हैरान हुनुभएको छ। मसँग बस्नुहोस् र पुरा भिडियो हेर्नलाई युट्युबको केप टाइम इन्स्टिट्युट अथवा खेम सर भनेर सर्च गर्नुहोस्, त्यो पुरा भिडियो देख्न पाउनुहुन्छ है। क्यारम क्यारम भनेर चाहिँ डराउनु पर्दैन, म छु हजुरहरू सँगसँगै। अब हेरौँ यहाँ, अगाडिको भिडियो मैले ए को प्रयोग सिकाएको थिएँ, आज मैले एस सिकाएँ है। स थपिया छ, हिजो ए आज स, एस। एसको अर्थ के हो त भन्ने कुरामा बाटदेखि है, बाटदेखि हुन्छ, ठाउँमा प्रयोग गरिन्छ। ठाउँ भनेको बुझ्नुहुन्छ नि। अनि जस्तो खगी भनेको त्यहाँ अथवा त्यो ठाउँ, र खगी आयो एस भयो, खगी एस, त्यहाँबाट अथवा त्यहाँदेखि। त्यसै गरेर फेङ्गोन भनेको ठाउँ भयो नि त, फेङ्गोन भनेपछि फेङ्गोन हस्टेल भयो, फेङ्गोन अनि एस भयो, फेङ्गोन एस, हस्टेलबाट अथवा हस्टेलदेखि। अब नेपाल, नेपाल, नेपाल भनेको ठाउँ भयो, नेफारेस, नेफारेस, नेपालदेखि वा नेपालबाट। त्यसै गरेर हाङ्गुक भनेको कोरिया है, हामी जाने भनेको कोरिया, कोरियामा अब हाङ्गुक एस, कोरियादेखि वा कोरियाबाट, यसरी भनेपछि एस भनेको चाहिँ बाटदेखि ठाउँमा प्रयोग गरिन्छ। र यसमा यहाँ चाहिँ खगिएस, फेङ्गुनेस, नेफारेस, हाङ्गुकेस, यसरी बाट र देखिको एसको अर्थ लाग्छ। अब हेर्नुहोस् है, एसको अर्थ मा पनि लाग्छ। एस चाहिँ बाटदेखि भनेर लेखियो, तर एसको अर्थ मा पनि लाग्छ है। जस्तो एसको अर्थ मा लाग्छ भन्ने यहाँ लेखियो। जस्तो यसभन्दा पछाडि भनेको छ है, यसभन्दा पछाडि कुनै काम गरेको छ भने, कुनै काम भएको छ भनेदेखि त्यो कन्डिसनमा यसको अर्थ चाहिँ मा लाग्दछ। पछाडिपट्टि, यसभन्दा पछाडिपट्टि कुनै काम भएको छ भनेदेखि यसको अर्थ बाटदेखिको सट्टा मा पनि लाग्दछ। जस्तो हेर्नुहोस् यहाँ, अब वेसा भनेको कम्पनी भयो, वेसा एस कम्पनीबाट काम गर्छु त हुँदैन है, वेसा एस इराम निदा हुन्छ। वे कम्पनीमा काम गर्छु, काम गर्नु भनेको चाहिँ के हो त, कुनै काम गरेको भनेको भयो नि त। अनि सिक्ताङ एस फाबुल मगयो, ल हेर्नुहोस् सिक्ताङ एस, अब सिक्ताङ भनेको रेस्टुरेन्ट भयो, रेस्टुरेन्टमा फाबुल मगयो अथवा भात खान्छु भनेपछि भात खाने भनेको कुनै काम भयो है। अब एस कुन कन्डिसनमा प्रयोग गर्ने, ए कुन कन्डिसनमा प्रयोग गर्ने भनेर त्यसको तुलना गरेर पनि मैले अर्को भिडियो बनाएर राख्छु। तर अहिले चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा सिरियलली जाँदाखेरि ए भनेको मा, समयमा अनि ठाउँमा पनि हुन्छ है, एट, अन, टु, इन हुन्छ कि त्यसको अर्थ प्रिपोजिसन भन्छ, छोसा भन्छ। अब यो चाहिँ एस भनेको बाटदेखि ठाउँमा प्रयोग गरिन्छ। फेरि म बुझाएँ, एस भनेको बाटदेखि ठाउँमा यसको प्रयोग गरिन्छ। खगी एस, फेङ्गोन एस, अनि नेफार एस र हाङ्गुक एस। अनि अर्को बुझ्नुपर्ने कुरा चाहिँ के रह्यो भन्दाखेरि एसको अर्थ मा पनि लाग्दछ। यसभन्दा पछाडि कुनै काम गरेको छ भने, यसभन्दा पछाडिपट्टि कुनै काम गरिएको छ भने यसको चाहिँ मा अर्थ लाग्दछ। जस्तो वेसा एसा इरामिदा, कम्पनीबाट काम गर्छु होइन, कम्पनीमा काम गर्छु, वेसाए इरामिदा हुँदैन है। किन भन्दा यो चाहिँ किन हुँदैन ए भन्ने कुरा चाहिँ मैले अर्को भिडियो छुट्टै गराएर राख्नेछु। अहिले चाहिँ यो एस नै प्रयोग गरेको कारणले गर्दा वेसा एसा इरामिदा, कम्पनीमा काम गर्छु हुन्छ यसको अर्थ, किन भन्दा यहाँ काम भएको छ त्यो कारणले गर्दा। र अर्को चाहिँ सिक्ताङ एस फाबुल मगयो, अब भात खाने काम भनेको चाहिँ भात खाएको छ, यो भात खाएपछि यहाँ चाहिँ सिक्ताङ एस अथवा चाहिँ सिक्ताङबाट हुँदैन कि सिक्ताङमा अथवा चाहिँ रेस्टुरेन्टमा भात खान्छु भन्ने हुन्छ। यसरी मैले एस भनेको बाटदेखि र यसभन्दा पछाडिपट्टि काम भएको छ भनेदेखि मा अर्थ लाग्छ भनेर सिकाएँ। हामीसँगै क्रमशः रहनुहोला। 감사합니다।